नेपालको कम्युनिस्ट आन्दोलन एउटा नवीन आन्दोलन थियो, 2007 सालपछिको प्रारम्भ भएको, विभिन्न उतार चढावबाट अगाडि बढेको। यसको शक्ति भनेको, मूल शक्ति भनेको नैतिक शक्ति नै थियो। खास गरी यसको व्यवहारिक पक्ष, जनतासँग यसको तारतम्यता, नैतिक पक्ष, इमान्दारिता र समर्पण, अहिले लाग्छ ती सबै कुराहरू निकै कमजोर भएर गएका छन्।
हजुर हजुर। जस्तै अब पछिल्लो समय जेनजी विद्रोह पछाडि चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा मूल धाराको रूपमा रहेको नेकपा एमाले र त्यस पार्टीका अध्यक्ष केपी ओली जो हुनुहुन्छ उहाँको लागि जसरी अहिले चाहिँ गुन्डुमा एउटा दरबार बनाइँदैछ, यसले चाहिँ के सङ्केत गर्छ? यो स्वाभाविक हो या कम्युनिस्टहरूको एउटा महलप्रतिको मोह हो, के हो सर?
अब उहाँको जेनजी आन्दोलनको सन्दर्भमा उहाँको घर जलेको थियो, त्यस कारणले उहाँलाई आफ्नो बस्नको लागि निवासको त आवश्यक नै थियो।
हजुर
त्यसमा आम कार्यकर्ताहरूबाट, कुनै व्यापारीबाट अथवा धन्नासेठबाट, कालोबजारीबाट, बिचौलियाबाट भन्दा पनि जनस्तरबाट, शुभेच्छुकहरूबाट थोरै थोरै चन्दा उठाएर उहाँको लागि भवन निर्माण गर्ने कुरालाई त अन्यथा लिन मिल्दैन।
हजुर
हुन त उहाँले त्यो बारेमा मलाई थाहा छैन, महल बन्ने भन्ने कुरा के हो कसो हो, यो एउटा प्रचार मात्रै हो भनेर भन्नुभएको छ। यदि सामान्य खालको आवासको लागि उहाँलाई व्यवस्था गरियो र आफ्नै कार्यकर्ताहरूको पसिनाको पैसाले त्यो बन्यो भने त्यो किसिमको राम्रो हो।
हजुर
तर भव्य महलप्रतिको मोह हो भने त्यो सामान्यतः कम्युनिस्ट त के एउटा बुर्जुवाहरू पनि हुन, गान्धीजी जस्ता हाम्रो बुर्जुवाका क्षेत्रका थुप्रै मान्छेहरू एउटा सामान्य जीवन बिताउनु भयो।
हजुर
सुशील कोइराला, कृष्णप्रसाद भट्टराई, हामीसँग थुप्रै गैर कम्युनिस्टहरूको पनि उदाहरण छ। अथवा कम्युनिस्टहरूसँग त मान्छेले एउटा उदाहरणीय रूपमा आफ्नो जीवनशैली अपनाओस् भन्ने चाहन्छ।
हजुर
यदि महलको नै तयारी हो भने त्यसलाई उचित मान्न सकिँदैन। सामान्य निवासका लागि हरेक व्यक्तिलाई निवास चाहिन्छ। पूर्व प्रधानमन्त्री र एउटा पार्टीको अध्यक्षलाई उहाँलाई पनि निवास चाहिन्छ। त्यो हिसाबले कार्यकर्ताहरूको पैसाले, कुनै कालाबजारीको होइन, धन्नासेठको होइन, कुनै बिचौलियाको पैसाले होइन, साँच्चै कार्यकर्ताहरूको घाँस कटाएर अथवा सानो सानो पैसाको रकमबाट जोगा गरेर गरेको छ भने त्यसलाई अन्यथा लिन मिल्दैन।
हजुर। जस्तै हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास जति लामो छ र पछिल्लो समय आउँदाखेरि कम्युनिस्ट नेताहरूमा कुबेर बन्ने जुन प्रवृत्ति छ नि, यसले त नेपालको कम्युनिस्ट आन्दोलन धराशायी भएन र सर?
हो नै। अहिले पछिल्लो चरणमा कम्युनिस्ट भनेको सादा जीवन, उच्च विचार, त्याग, समर्पण र सिद्धान्त र व्यापार बिचमा तारतम्यता मिलाउने खालको एउटा बिम्ब थियो।
हजुर
एउटा अध्ययनशील, विनम्र, विचारमा चाहिँ दृढ, व्यवहारमा विनम्र खालको एउटा बिम्ब थियो। पछिल्लो केही अवधिहरूमा, केही दशक यता त्यो बिम्ब क्रमशः कमजोर भएर कम्युनिस्टबाट कमाउनिस्ट भनेर कतिपयहरूले भन्छन्।
हजुर
सुन्दा कतिपय वामपन्थीहरूलाई अथवा कम्युनिस्टहरूलाई, इमान्दारहरूलाई त्यो दुःख लाग्ने कुरा हो। तर एउटा तितो सत्य हो कि कम्युनिस्टहरूमा जुन खालको सम्पत्तिप्रतिको, सुविधाप्रतिको, विलासी जीवनप्रतिको मोह देखा परेको छ, त्यसले कम्युनिस्टको बिम्ब नै फेरेको छ। एउटा असल कम्युनिस्ट, इमान्दार कम्युनिस्ट, नैतिक कम्युनिस्ट, सादा जीवन, उच्च विचारको कम्युनिस्टको बिम्ब कमाउनिस्ट विलासी जीवनमा भएपछि स्वाभाविक त्यसको आन्दोलन कमजोर हुन्छ, जनतामा त्यसको आकर्षण विकर्षणमा बदल्ने खतरा हुन्छ। अहिले मूल नेपालको कम्युनिस्ट आन्दोलन जो भुइँ मान्छेहरूको ठुलो कष्ट, ठुलो बलिदान, ठुलो सङ्घर्ष, ठुलो प्रतिकूलताका बावजुद पनि कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो। अहिले त्यो एउटा सङ्कटतिर उन्मुख छ, एउटा आलोचनाको पात्र बनेको छ। त्यसको एउटा धेरै कारणमध्ये सिद्धान्त र व्यवहारमा फरक, एकदमै उच्च जीवनशैली, विलासी जीवनशैली, सत्ता र सम्पत्तिप्रतिको अथाह मोह, शक्तिप्रतिको अथाह मोह नै यसको लागि जिम्मेवार छ। यसलाई समयमै सच्याउन सकेन भने जनतामा बढ्दो वितृष्णालाई रोक्न कठिन छ। लप्फाजीले, खाली शब्दहरूको भण्डारले मान्छे जनतालाई आकर्षण गर्ने दिन गए। अब जनता ती शब्दहरूलाई अब व्यवहारमा रूपान्तरण भएको हेर्न चाहन्छ, तर शब्द र व्यवहारका बिचमा फरक देखिन्छ। जनतामा स्वाभाविक रूपमा वितृष्णा हुन्छ। त्यो वितृष्णालाई हामीले अन्यथा भन्न पनि मिल्दैन। अहिले नेपालको कम्युनिस्ट आन्दोलन त्यही सङ्कट र त्यही प्रश्न चिन्हबाट अगाडि बढिरहेको छ।
हजुर। जस्तै 2074मा त्यति बेला जुन केपी ओली प्रधानमन्त्री हुनुभयो र त्यस यता आउँदाखेरि उहाँको जन्मघरमा चाहिँ हेलिकप्टरबाट केक काटेर चाहिँ जन्मदिन मनाएका कुरा हुन् र त्यसै गरी चाहिँ काठमाडौँका चोक चोक गल्ली गल्लीमा उहाँको फोटो टाँसेर गरिएका प्रचार हुन्।
र पछिल्लो समय जेएनजी विद्रोहको बेलामा माओवादीका अध्यक्ष, त्यति बेलाका माओवादीका अध्यक्ष प्रचण्डको घरमा पनि पैसा जलेको मात्र होइन, उहाँले केही टेलिभिजन अन्तर्वार्तामा 2-4 लाख 12-15 लाख चाहिँ साथीहरू कहाँ चाहिँ दिएको भन्ने कुरा, यी जम्मै कुरा उदाहरण हेर्दै आउँदाखेरि चाहिँ नेपालको कम्युनिस्ट पार्टीका
अलि आवाज अलिक स्पष्ट भएन त। हजुर
हजुर हजुर, जस्तै सर 2074मा पहिलो पटक चाहिँ एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँको पालामा उहाँको फोटो टाँसेर काठमाडौँका गल्ली गल्ली चोक चोकमा चाहिँ जुन तस्बिर सार्वजनिक गरियो र त्यसै गरी उहाँको जन्मदिनमा हेलिकप्टरबाट केक काटेर पनि यो जन्मदिन मनाउने गरियो भने पछिल्लो समय जेएनजी आन्दोलनको बेलामा माओवादीका अध्यक्ष, त्यति बेलाका माओवादीका अध्यक्ष प्रचण्डको घरमा पैसा भेटिएको जलेको र पछिल्लो समयमा उहाँले चाहिँ साथीहरूले 12-15 लाख 15 लाख दरले दिएको भन्ने कुरा जुन अन्तर्वार्ताहरू बाहिर आए पछाडि हाम्रो कम्युनिस्ट पार्टीका नेताहरूमा कति धेरै चाहिँ लोकप्रियता र त्यसपछि द्रव्य अनि सम्पत्तिप्रति मोह छ भन्ने कुरा देखिन्न र सर?
हजुर, कम्युनिस्टहरूको एउटा ठुलो विचार अथवा ठुलो नारा अथवा जनताप्रति आकर्षणको एउटा कुरा अथवा प्रतिबद्धता के हो भने सांस्कृतिक रूपमा अरूभन्दा पृथक, खास गरी कम्युनिस्टहरूले पश्चिमा बुर्जुवा संस्कृतिको लामो समयसम्म विरोध गरे, किन त्यो संस्कृति मात्रै थिएन, त्यो एउटा साम्राज्यवादको उपनिवेशवादको एउटा हतण्डा थियो। सांस्कृतिक रूपमा अल्पविकसित देश एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशलाई कमजोर पार्ने र आफ्नो संस्कृतिका माध्यमबाट साम्राज्यवाद र उपनिवेशवाद स्थापना गर्ने, नवउपनिवेशवाद स्थापना गर्ने, आफ्नो प्रभुत्व स्थापना गर्ने एउटा प्रयास थियो।
हजुर
त्यस कारणले कम्युनिस्टहरूले लामो समयसम्म सांस्कृतिक आन्दोलनका कुरा गरे। चीनमा महान सांस्कृतिक सर्वहारा सांस्कृतिक क्रान्ति भयो, सर्वहारा जीवनशैलीका प्रश्नहरू उठे। त्यस कारणले यो अब यस अहिले त पछिल्लो चरणमा अब कतिपय जनताले अब के काट्ने कुरालाई स्वाभाविक रूपमा लिन सकेला, तर नेतृत्व त हिजो हामीले त्यही सांस्कृतिक आन्दोलनका नारा किन लगायौँ कि त्यो गलत थियो भनेर स्वीकार गर्नु पर्यो, आत्मालोचना गर्नु पर्यो।
हजुर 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 हजुर
होइन भने यस्ता खालका प्रवृत्ति, पैसाप्रतिको मोह, भाइफुल खाएको जुन खालको देखेको छ, पैसा जलेको नजलेको बारेमा कतिपय विवादवस्त कुरा पनि छ। यदि त्यो पैसा जलेको, पैसा थुप्रो राखिएको भने त्यो त कम्युनिस्ट नैतिकता मात्र होइन, सामान्य मुलुकको कानुन त्यो पनि अब प्रधानमन्त्रीको तहमा, मन्त्रीहरूको तहमा, उच्च राजनीतिकहरूको तहमा हुनु त साह्रै दुःखद र गैर कानुनी काम हो।
हजुर
त्यो त्यस्ता प्रवृत्तिले, मैले अघि नै भने, त्यस्ता प्रवृत्तिले जनतामा कम्युनिस्टहरूप्रतिको जो आस्था छ, जो विश्वास थियो, त्यसलाई थप प्रहार गर्ने र गैर कम्युनिस्ट विरोधी भावना जन्माउने, थप्ने सम्भावना चाहिँ प्रबल हुन्छ।
हजुर हजुर। भनेपछि सर जस्तै अब यति बेला थुप्रै कम्युनिस्टहरू छन्, एमाले होस्, माओवादी, यी जम्मै पार्टीहरू हेऱ्यो भने लगभग 24-25वटा कम्युनिस्ट पार्टीहरू छन् र ती पार्टीहरूको नेतृत्व हेऱ्यो भने चाहिँ सधैँ नेतृत्वमा बसिराख्ने र जीवनशैली, उनीहरूको प्रवृत्ति व्यवहार पनि एउटा नोकरशाही जस्तो, एउटा सामन्ती जस्तो चाहिँ देखिने यो शैलीले चाहिँ के नेपालमा कम्युनिस्ट आन्दोलनको रक्षा हुन सक्ला सर?
एउटा खालको विडम्बना छ, कम्युनिस्टहरू अग्रगामी हुन्, प्रगतिशील हुन्, रूपान्तरणकारी हुन्, तर पछिल्लो चरणमा के देखिरहेछ भने सत्ताप्रतिको अथाह मोह र व्यक्ति पूजा, त्यो बुर्जुवाहरूलाई सँग पनि लज्जित हुने खालको, जस्तो नेपाली कङ्ग्रेसमा गगन थापाले त्यो भित्र कहिले सहकार्य गर्दै, कहिले नेतृत्वसँग
हजुर
सङ्घर्ष गर्दै आफूलाई चाहिने अहिले नेतृत्व तहमा पुर्याउने स्थितिमा पुगिसके। तर
हजुर
कम्युनिस्टहरूमा त्यो प्रवृत्ति देखेन। एउटा हामी कहाँ पुरानो भनाइ के छ भने ठुलो रुख मुनि केही पनि उम्रिन सक्दैन। जान्न थियो नि अब के भन्नु, ठुलो ठुलो रुख मुनि केही पनि के अरे उम्रिन सक्दैन भने जस्तो ठुलो नेतृत्व मुनि उम्रिन नसक्ने, हुर्किन नसक्ने, के भनेपछि के विद्रोह गरेर केही गरेर बाहिर निस्कि जानुपर्ने, बाहिर फालिनुपर्ने खालको जुन खालको प्रवृत्ति देखेको छ, त्यसले चाहिँ नै बुर्जुवाहरूमा भन्दा पनि कम्युनिस्टहरूमा नेतृत्व हस्तान्तरण, पुस्तान्तरण, हस्तान्तरण, पुस्ता हस्तान्तरणको प्रश्न अझ जटिल देखाएको छ।
हजुर हजुर हजुर
यसले कम्युनिस्टहरूको अग्रगामी हुन्छन्, गतिशील हुन्छन्, समयको स्पन्दनलाई चिन्छन् भन्ने कुरामा पनि प्रश्न उठाएको नहोइन भने गगन थापाहरूले जसलाई हामी कम्युनिस्टहरूको सन्दर्भमा प्रतिक्रियावादी, दक्षिणपन्थी अथवा बुर्जुवा भनिन्छ, त्यो पार्टीमा गगन थापा, विश्वप्रकाश शर्मा जस्ता मान्छेहरू उब्रिन सक्ने, तयार हुन सक्ने तर कम्युनिस्ट पार्टीभित्र नेतृत्वको व्यक्ति पूजा का रूपमा अगाडि बढ्ने जुन खालको प्रवृत्ति देखेको छ, यो चाहिँ साह्रै गलत छ।
हजुर हजुर हजुर
यो कम्युनिस्ट आदर्शको पक्षपाती होइन। यसले कम्युनिस्टहरूले भन्नेको जनवादी केन्द्रीयता होइन, एउटा एकदमै केही व्यक्ति केन्द्रित प्रवृत्ति, एउटा खास व्यक्तिलाई व्यक्ति पूजा गर्ने प्रवृत्ति देखिएको छ। व्यक्ति पूजा नेपालको कम्युनिस्ट आन्दोलनको लागि क्यान्सर हुँदैछ। त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई फल्ने, माओले सयौँ फुलहरूलाई फुल्न देऊ भनेर भन्नुभएको थियो। अहिले चाहिँ यो यस्तो प्रवृत्तिले त्यो सयौँ फुलहरूलाई फुल्न दिने होइन, फुलहरूलाई निमुट्ने खालको त्यो चरित्र देखिएको छ। यो कम्युनिस्ट आदर्शसँग यसको मेल खाँदैन।
हजुर सर, जस्तै अब पछिल्लो समय नेकपा एमालेको अब 11औं महाधिवेशन हुँदैछ र महाधिवेशनका लागि ईश्वर पोखरेलले आफ्नो उम्मेदवारी दिने कुरासँगै विद्या भण्डारीले मलाई सदस्यता देऊ भन्ने कुरासम्म आउँदाखेरि अब ईश्वर पोखरेलमाथि चाहिँ निरन्तर आक्रमण भइरहेको छ। यहाँले अघि उदाहरण दिए जस्तै गगन थापाहरूले काङ्ग्रेसभित्र सहकार्य र सङ्घर्ष गरेर अब पार्टीको सभापतिको तहसम्म पुग्ने बेला एमाले जस्तो चाहिँ लोकतान्त्रिक पार्टीभित्र अब ईश्वर पोखरेलले उम्मेदवारी दिन्छु भन्दाखेरि चाहिँ डराउनु पर्ने अवस्था। यसले त कम्युनिस्ट पार्टीहरूमा यो दास के भन्नु सर यसलाई, यसले निषेधात्मक यो राजनीतिले चाहिँ कम्युनिस्ट पार्टीहरूको भविष्य त निकै अप्ठ्यारो देखिन रहेछ।
हो, तपाईँले विद्या भण्डारीको प्रसङ्ग उठाउनुभयो। मलाई व्यक्तिगत रूपमा राष्ट्रपति उपराष्ट्र भइसकेको मान्छे फेरि सक्रिय सत्ता राजनीति, सक्रिय पार्टी राजनीतिमा आउनुपर्ने उचित जस्तो मलाई लाग्दैन।
हजुर हजुर हजुर
किनभने हिजो प्रधानमन्त्री भइसकेका मान्छेहरू पनि अब बिदा लिनुपर्छ भन्ने यो अहिलेको जनमत बढ्दै गइरहेको बेलामा राष्ट्रपति भइसकेको मान्छे फेरि सत्ता राजनीतिमा भन्नु अथवा पार्टी राजनीतिमा सक्रिय हुनु उचित होइन।
हजुर
म व्यक्तिका रूपमा ईश्वर पोखरेल वा कसैका विरुद्धमा म टिप्पणी गर्न चाहँदैन, तर त्यो प्रवृत्ति नेपालका सबैजसो कम्युनिस्ट पार्टीहरूमा नेतामुखी प्रवृत्ति, केन्द्रमुखी प्रवृत्ति, व्यक्ति पूजाको प्रवृत्ति र एकचोटि सत्तामा पाइसकेपछि यो वा त्यो रूपमा पार्टी सत्ताबाट बाहिर निस्कन नचाहने र खालि शब्दमा निस्कन चाहने तर व्यवहारमा कहिले पनि निस्कन नचाहने र आफू नै अपरिहार्य हो, म बिना चाहिँ यो टिक्दैन, यो केही पनि संसार टिक्दैन भन्नेको आत्ममुग्धता जो देखा परेको छ र नवयुवाहरूलाई, युवाहरूलाई, दोस्रो तेस्रो पिँढीलाई प्रोत्साहित गर्ने, नेतृत्व आउन का लागि वातावरण तयार गर्ने नदिने खालको जुन प्रवृत्ति बढेको छ, यो साँच्चीकै यसले कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन, कम्युनिस्ट पार्टीको सृजनात्मक विकास गर्न, यसको वैचारिक विकास, यसको सङ्गठनात्मक विकास, यसको कम्युनिस्ट आन्दोलनको के अरे सृजनात्मक विकास, यसको व्यापकताका लागि अवरोध सिर्जना गर्छ, एउटा गतिरोध सिर्जना गर्छ।
हजुर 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 हजुर
किनभने जतिसुकै ठुलो पोखरी भए पनि लामो समयसम्म त्यसको निकास भएन, त्यसको प्रभाव भयो भने अन्तत त्यो फोहोर भएर जान्छ, आन्दोलनै फोहोर जाने, पार्टीहरू फोहोर भएर जाने र एउटा भक्का खाने खतरा चाहिँ छ।
हजुर। अन्तिममा सर, खास गरी अब यो कम्युनिस्ट पार्टीमा विशेष गरी यहाँले भने जस्तै हस्तान्तरण रूपान्तरणका कुरा अझ पछिल्लो समयको यो युवाको मागले यो अझ बढी चाहिँ घनीभूत रूपले उठाइरहेको छ। यस्तो बेलामा अब चाहिँ नेतृत्व चाहिँ नयाँ आउनुपर्छ भनेर बहस गर्नुपर्नेमा हजारौँ मानिसहरू फेरि तिनै व्यक्तिका पछि लागेर कुदिरहेका छन्, तिनकै जय जयकार गरिरहेका छन्। बौद्धिक जगत भनौँ या अलिकति समाजको अगुवाहरू पनि उनीलाई चाहिँ देवत्वकरण गरेर धुप बालिरहेका छन्। यो यस्तो किन हुन्छ सर? यो एउटा चेतनाको।
यसमा अलिकति चाहिने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको स्कुलिङ पनि यसको जिम्मेवार छ, होइन?
हजुर
एउटा नेतालाई नै केन्द्रमा राख्ने कुनै कालखण्डमा, जस्तो माओवादी जनयुद्धका सन्दर्भमा एउटा नेतालाई, प्रचण्डलाई केन्द्रमा राखेर गर्नुपर्ने आवश्यक, किन त्यसको पार्टीको सङ्गठनात्मक ढाँचा पनि फौजी थियो।
हजुर हजुर
तर लोकतन्त्र आइसकेपछि, खुला समाजमा आइसकेपछि कम्युनिस्ट पार्टीहरूले एउटा नेतालाई नै केन्द्रमा राख्नुपर्ने, एउटा नेता नभएपछि आन्दोलनै समाप्त भइजान्छ, उनै अपरिहार्य हो। कम्युनिस्टहरूले सबै कुरा परिवर्तनशील छ, संसारमा कुनै कुरा पनि अपरिहार्य छैन, हरेक चिजको विकल्प छ, हरेक कुरामा आफ्ना आलोचनात्मक चिज राख्नुपर्छ भनेर मार्क्सवादले हामीलाई एकातिर भन्छ भने अर्कोतिर एउटा व्यक्ति नहुँदा, एउटा नेता नहुँदै सबै सकिन्छ, उनै सबै चिज हो भन्ने खालको जुन खालको चिन्तन आएको छ।
हजुर
यसमा हाम्रो स्कुलिङमै केही खोट छ, कम्युनिस्ट आन्दोलनको स्कुलिङमै खोट छ। त्यो स्कुलिङ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि त्यसको खोट छ, अझ नेपालको कम्युनिस्ट आन्दोलनमा यो स्कुलिङमै खोट छ। त्यो स्कुलिङको खोटको परिणाम हो जस्तो मलाई लाग्छ, किनभने त्योदेखि बाहिर गएर व्यापक रूपमा सोच्ने, विचार गर्ने विकल्प, हरेक कुराको विकल्प छ र नेतृत्व पनि को पनि विकल्प हुन्छ। एउटा घडीमा आइसकेपछि सधैँभरि एउटा व्यक्ति नेतृत्वमा रहिरहनु पर्छ भन्ने हुँदैन। हुन त त्यस्तो अभ्यास भएको हो, खास गरी तपाईँले एमालेकै सन्दर्भमा भन्यो भने एमालेमा पटक पटक महासचिव अध्यक्ष फेरिएको पनि अभ्यास हो।
हजुर
तर पछिल्लो चरणमा त्यो अलि व्यक्ति केन्द्रित, विचार केन्द्रित भन्दा पनि व्यक्ति केन्द्रित बहस भइरहेछ। ईश्वर केपी ओली भर्सेस ईश्वर पोखरेल, केपी ओली भर्सेस विद्या भण्डारी खालको त्यो विकास भइरहेछ।
हजुर।
त्यो खालको विकास, त्यस खालको बहस कम्युनिस्ट आन्दोलनमा लागि सुहाउँदो होइन, त्यो त्यहाँ उचित पनि होइन।